म जीएन शर्मा। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आज शुक्रबार बिहानै एउटा सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। उनले लेखेका छन्, नेकपा एमालेलाई हामी पहिलाकै अवस्थामा पुर्याउन सफल हुन्छौँ। निर्वाचनले जनतासँग हाम्रो अलिकति सम्बन्ध टुटेको छ, यसलाई फेरि हामी जोड्न सक्छौँ, तर त्यसमा हामीले हाम्रा कमी कमजोरीलाई महसुस गर्नुपर्छ र एकताबद्ध भएर विधि सम्मत ढङ्गले अगाडि बढ्नुपर्छ। म पोखरेलले लेखेको यो पोस्टलाई, यी अभिव्यक्तिलाई अलिकति यहाँहरू समक्ष राख्छु। आज बिहान सामाजिक सञ्जालमा लेख्दै उनले पार्टीमा देखिएका समस्या समाधानका लागि खुल्ला आत्मसमीक्षा, कमी कमजोरीको स्वीकारोक्ति, एकता र अनुशासन अपरिहार्य रहेको उल्लेख गरेका छन्। पार्टीका सामु चुनौती छन्, तर तिनको सामना गर्न सकिन्छ, समस्या छन्, समाधान गर्न सकिन्छ। निर्वाचन परिणामले जनतासँगको सम्बन्ध कमजोर भएको देखाएको छ, त्यसलाई पुनः मजबुत बनाउन सकिन्छ अनि त्यसका लागि खुल्ला आत्मसमीक्षा, कमी कमजोरीको स्वीकारोक्ति, एकता र अनुशासन अपरिहार्य छन्। यी सबै काम संस्थागत र विधिसम्मत प्रक्रियाबाट मात्र सफल हुन सक्छन्। एमालेका महासचिव शंकर पोखरेलले यो आज बिहान लेखेको सामाजिक सञ्जालको पोस्ट। उनले पार्टीभित्र विधि विधानको पनि कुरा गरेका छन्, स्वीकारोक्तिको पनि कुरा गरेका छन्, कमी कमजोरीको पनि कुरा गरेका छन्, आत्मसमीक्षाको पनि कुरा गरेका छन्, एकताको पनि कुरा गरेका छन्। यी सबै चिजहरूलाई हामीले सन्तुलित ढङ्गले मिसाएर लिएर जान सक्यौँ भने जनतासँगको अहिले देखिएको कमजोर सम्बन्ध हामी पुनः बलियो बनाउन सक्छौँ। उनको आशय यही हो। यसै बीचमा एमालेमा विशेष गरेर निर्वाचन पछाडि, प्रतिनिधि सभाको निर्वाचन पछाडि पार्टीमा पुनर्गठन र नेतृत्वको बहस चलेको छ, अहिले पनि चलेको छ। तर भर्खरै मात्रै काठमाडौँमा आयोजित एउटा कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीले अहिलेको समयमा नेतृत्व परिवर्तनको यो कुनै विषय उठाउनै ठिक छैन, नेकपा एमाले पहिलाकै ठाउँमा पुर्याउन म सफल हुन्छु, म सक्छु, म सक्षम छु र मसँग त्यो हिम्मत र साहस छ। यो ढङ्गले केपी ओलीले आफ्ना अभिव्यक्ति दिए। एमाले अध्यक्षले पहिल्यै पनि एमालेमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषय उठेकै थियो। प्रतिनिधि सभाको निर्वाचनमा एमाले पाएको जनताको जुन मत हो त्यसलाई पनि आधार बनाएर हिजोदेखि पार्टी पुनर्गठन र नेतृत्व परिवर्तन गर्नुपर्छ भन्नेहरूको आवाजमा ओली निकटै एमालेका नेताहरू पनि अब पुनर्गठन र नेतृत्वको विषयमा उनीहरू पनि अलि गम्भीर ढङ्गले लागे। तर पार्टीको सचिवालयको बैठक जुन गुन्डुमा बसेको थियो, त्यो बैठकले कार्यदल गठन गरौँ, निर्वाचनको समीक्षा गर्ने र पार्टी पुनर्गठनका विषयमा सुझाव दिने भनेर, तर त्यस अगाडि नै पार्टी अध्यक्ष ओलीले एमाले आयोजना गरेको काठमाडौँको एउटा कार्यक्रममा नेतृत्व परिवर्तन हुँदैन, म नेतृत्व किन छोड्ने, म सबै हिसाबले सक्षम छु भनिसकेपछि आज बिहानको यो महासचिवको पोस्ट कतै त्यता इङ्गित त छैन भन्ने पनि काहीँ न काहीँ देखिन्छ। भनेको कमी कमजोरीको स्वीकारोक्ति, अनुशासित र मर्यादित पनि हुनु पर्यो, समीक्षा पनि गर्नु पर्यो र जनतासँग जुन सम्बन्ध कमजोर बनेको छ यसलाई हामी जोड्न सक्छौँ। एमालेमा उठिरहेको पार्टी नेतृत्व परिवर्तन र पुनर्गठनको विषय भर्खरै मात्रै पार्टी अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति अनि आज महासचिव शंकर पोखरेलको यो सामाजिक सञ्जालको पोस्ट काहीँ न काहीँ संयोग छ भन्न चाहिँ सकिन्छ। किनभने यहाँ एकताको पनि उनले कुरा गरेका छन्, स्वीकारोक्तिको पनि कुरा गरेका छन्, समीक्षाको पनि कुरा गरेका छन्। त्यसैले आउने दिनमा जुन कार्यदल एउटा गठन गरेको छ एमाले निर्वाचन समीक्षा गर्ने र पार्टी पुनर्गठनका विषयमा, अब नेतृत्व परिवर्तनको विषयमा त अध्यक्षले नै कुरो टुङ्ग्याइदिइसके, म सक्षम छु, म सबल छु, कसैले शङ्का मनमा राखेको छ भने त्यो नराख्न, म नेतृत्व गर्न अझै अब्बल छु। जब अध्यक्षको यो नेतृत्व परिवर्तनको विषयमा सार्वजनिक रूपमै पार्टी कार्यक्रममा यो अभिव्यक्ति आइसकेपछि एमालेमा अब बाँकी नेतृत्व परिवर्तनको विषय पनि उठ्दैन, किनभने अध्यक्षले नै स्पष्ट पारिदिए यो समय भनेको नेतृत्व परिवर्तनको गर्ने समय होइन।
यो समय भनेको पार्टीलाई फेरि उठाएर लैजाने समय हो, एकताबद्ध भएर। र आज महासचिव शंकर पोखरेलको यो सामाजिक सञ्जालको पोस्टले पनि समीक्षा गर्ने, स्वीकारोक्ति गर्ने, जनतासँग कमजोर भएको सम्बन्धलाई मजबुत बनाउने र एक बनेर जाने एकताको पनि उनले कुरा गरे। त्यसैले अब निर्वाचनको समीक्षा होला एमालेमा, मलाई त्यस्तो लाग्छ। तर पार्टी पुनर्गठनको पनि विषय उठ्ला। अब नेतृत्वमा कहाँ कहाँबाट कति कति प्रतिशत युवालाई ल्याउने, जेएनजेलाई ल्याउने, महिलालाई ल्याउने, जति पनि विभिन्न क्षेत्रबाट प्रतिनिधित्व हुने कुरा हुन् आगामी दिनमा ती आफ्ना ठाउँमा होलान्। तर एमालेमा अब के यो शंकर पोखरेलको भनाइले हामी सबैले आत्मसमीक्षा गरौँ, हाम्रा कमी कमजोरीहरूलाई स्वीकार गरौँ र यो सङ्कटको समय छ, यो सङ्कटको समयमा हामी एकताबद्ध बनेर जाउँ र आफ्नो जिम्मेवारी बोध गर्दै कि नेतृत्वबाट अलग हौँ भन्ने पनि हुन सक्ला, नयाँ नेतृत्व दिउँ, नयाँ नेतृत्व ल्याउँ भन्ने पनि होला पार्टी पुनर्गठन गर्ने क्रममा। अब यो पाटोबाट नरहेर अर्को पाटोबाट हेर्ने हो भने अध्यक्ष ओलीले नै नेतृत्व परिवर्तन हुँदैन भनेको पक्कै पनि आफ्नो मात्रै होइन, सबै पार्टीकै नेतृत्व परिवर्तन हुँदैन भनेकै हो। यसलाई हेर्दा कस्तो देखिन्छ भने महासचिव पोखरेलको भनाइलाई दुईटै अर्थमा मलाई चाहिँ लाग्छ त्यसरी लिन सकिन्छ। एउटा, समीक्षा गरौँ, कमी कमजोरीलाई महसुस गरौँ, छलफल गरौँ, विधिसम्म ढङ्गले अगाडि बढौँ, अनुशासित पनि हौँ बनाउँ र जनतासँग यो जुन सम्बन्ध कमजोर बनेको छ त्यसलाई सुधारेर अगाडि बढौँ एउटा। अर्को, हाम्रा कमी कमजोरीहरू भए त्यसलाई हामी आत्मसमीक्षा गरौँ र आउने दिनमा पार्टीलाई पुनर्गठन गर्दै नयाँ नेतृत्वका साथ अगाडि बढौँ र त्यसमा आफ्ना कमजोरीलाई पनि स्वीकार गर्दै अगाडि जाउँ, यो पनि हुन सक्ला। खैर जे होस्, महासचिव शंकर पोखरेलको यो आज बिहानको सामाजिक सञ्जालको पोस्टले मलाई चाहिँ ती दुईटा अर्थबाटै हेर्नुपर्छ जस्तो लाग्छ। अब आशय राम्रो छ यसमा, फेरि कमी कमजोरीलाई पार्टीमा एउटा पार्टीले गर्ने नै यिनै कुरा हुने, कमी कमजोरीलाई स्वीकार्ने, नयाँ ढङ्गले कसरी अगाडि बढेर जाने, विधि विधानसँग विधिसम्म ढङ्गले अगाडि बढ्नु पर्यो, अनुशासित हुनु पर्यो, एकताबद्ध भएर अगाडि बढ्नु पर्यो, त्यो विषय आफ्नो ठाउँमा छ। त ओलीले अगाडि भनिदिएको विषयलाई लिने हो भने नेतृत्व परिवर्तनको विषय अध्यक्षको तर्फबाट बन्द भयो, किनभने आफ्नो मात्रै कुरा होइन त्यहाँ। अब यदि आफ्नो मात्रै विषयको चर्चा त्यहाँ चलेको थियो त्यसरी पनि मान्न सकिन्छ, किनभने सबैले नेतृत्व परिवर्तन गर्ने भन्दा सबै नेतृत्व परिवर्तन भन्दा पनि केन्द्रबिन्दुमा चाहिँ पार्टी अध्यक्षकै नै कुरा थियो, हामीले यसरी बाहिरबाट हेर्दा पनि। तर अब ओलीले स्पष्ट भनिदिए, ओली अडान अब भयो त भनेको अब म 11औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएर आइसकिरहेको छु, यो परिवर्तन गर्नलाई, भाग्नलाई, समस्यादेखि टाढिनलाई होइन, समाधान गर्नका लागि, समस्यासँग जुझ्नका लागि भनेर ओलीले आफ्नो भनाइ पुरा गर्दै मैले पहिलेदेखि भन्दै पनि आएको छु, ओलीको अडान त्यो चट्टानी अडानै हुन्छ। त्यसले त्यो भविष्यमा त्यसको पक्ष सकारात्मक नकारात्मक जे जे हुन् त्यो अडान चाहिँ ओलीको अडानलाई म पनि मान्छु। अब ओलीको हिसाबले, अध्यक्ष ओलीले भने हिसाबले हेर्ने हो भने अब नेतृत्व परिवर्तन हुँदैन। शंकर पोखरेलको हिसाबले हेर्ने हो भने, महासचिवको सामाजिक सञ्जालको पोस्टलाई हेर्ने हो भने आत्मसमीक्षा गरौँ, स्वीकारोक्ति गरौँ, कमी कमजोरीलाई आफूले ममा गरौँ, अगाडि बढौँ नयाँ ढङ्गले, विधिसम्म ढङ्गले भन्दा अब पुनर्गठनको एउटा फरक ढाँचामा जाउँ भन्न खोजेको हो कि, या हामी सबैले यो पराजयलाई भनेको पछिल्लो समयमा आउँदा एमालेमा जुन एउटा एमाले सङ्कटमा जस्तो देखियो निर्वाचनको हिसाबले, यसलाई स्वीकारोक्ति गरौँ र नयाँ ढङ्गले अगाडि जाउँ भनेको नेतृत्व परिवर्तन गरेर जाउँ भनेको पनि हुन सक्ला। अब यो त एमाले भित्रको छलफलको कुरा हो। अब कार्यदलले पार्टी पुनर्गठन र निर्वाचन समीक्षाको प्रतिवेदन पार्टीलाई कसरी बुझाउला त्यो पनि आउन बाँकी छ। खैर जे होस्, अहिलेका लागि सामाजिक सञ्जालमा महासचिव पोखरेलले राखेका यी अभिव्यक्ति मलाई चाहिँ दुई हिसाबले मैले चाहिँ बुझेँ। जे भए पनि उनले पार्टीलाई एकताबद्ध भएर अनुशासित ढङ्गले, मर्यादित ढङ्गले यो समयमा जनतासँग टुटेको सम्बन्धलाई फेरि बलियो बनाउँदै अगाडि बढौँ भनेर एउटा आह्वानको रूपमा आम एमाले कार्यकर्ताहरूका निम्ति एउटा यो आह्वान पनि हो भनेर बुझ्न सकिन्छ।